माघ 16 शहीद दिवस हरेक वर्ष आउँछ जान्छ, तर के यो दिन फूल चढाउने र भाषण गर्ने एउटा औपचारिकता मात्रै हो त? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ र यसमा हामीलाई साथ दिनेछ लेखक डम्बरसिंह साउदको एउटा निकै सटिक विश्लेषणले, जसले शहीदका सपना र हाम्रो आजको वास्तविकतालाई जोडेर हेरेको छ।
हो, हाम्रो मूल प्रश्न नै यही हो। के शहीद दिवस कार्यक्रम भाषण र माल्यार्पणमा मात्रै सीमित हुनुपर्ने हो कि यो दिन साँच्चै हामीले आफ्नो बाटो, आफ्नो कामलाई फर्केर हेर्ने, आत्ममूल्याङ्कन गर्ने दिन हो? किनभने सोच्ने हो भने यो दिन उत्सव मनाउनका लागि त पक्कै होइन, बरु एउटा गम्भीर जिम्मेवारी सम्झाउनका लागि हो।
र यो गहिरो र मार्मिक विश्लेषण हामीसम्म ल्याउनु भएको छ सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्बरसिंह साउदले। उहाँको लेखले साँच्ची नै हामीलाई इतिहासको ऐनामा वर्तमानलाई हेर्न र कहिलेकाहीँ केही तीता सत्यहरूको सामना गर्न पनि बाध्य बनाउँछ।
ल, अब यो सबै कुराको जडतिर लागौं। अलिकति समयमा पछाडि फर्कौं, आजभन्दा 85 वर्ष अघि, त्यो समय जब चारजना युवाले एउटा सपनाको लागि आफ्नो ज्यान दिए। आखिर के थियो त उहाँहरूको त्यो मौलिक सपना?
हो, हामीले सम्झिरहने यी चार महान शहीदहरू गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्री। उहाँहरू निरङ्कुश राणा शासन विरुद्ध लड्नु भएको थियो र उहाँहरूको बलिदानले शहीद शब्दको अर्थ नै बदलिदियो। यो केवल मृत्युसँग जोडिएन, बरु एउटा विचार र साहसको प्रतीक बन्यो।
उहाँहरूको सपनाको सबैभन्दा सुन्दर पक्ष के थियो भने त्यो एकदमै सरल तर शक्तिशाली थियो। उहाँहरूले आफ्नो लागि केही माग्नु भएको थिएन। उहाँहरूको लडाईँ त आम जनताको स्वतन्त्रता, समानता र न्यायको लागि थियो। उहाँहरूले एउटा यस्तो राज्यको कल्पना गर्नुभएको थियो जहाँ सरकार मालिक होइन, सेवक होस्।
अनि भयो के त? इतिहासले देखायो कि उहाँहरूको हत्याले आन्दोलनलाई सिद्ध्याएन, बरु एउटा नयाँ सुरुवात गर्यो। उहाँहरूको रगतले नेपाली समाजमा जरा गाडेर बसेको डरको संस्कारलाई तोडिदियो र चेतनाको बिउ रोप्यो। एउटा कुरा प्रष्ट भयो, मान्छे मार्न सकिन्छ, तर विचारलाई मार्न सकिँदैन।
शहीदहरूको बलिदानले चेतनाको एउटा लहर त ल्यायो, तर त्यसपछिको हाम्रो राजनीतिक यात्रा सोचे जस्तो सोझो भएन। यो त आशा र निराशाको एउटा अनौठो चक्र जस्तो बन्न पुग्यो, जहाँ वाचाहरू बारम्बार टुटिरहे।
सोचौं त, 2007 सालमा राणा शासनको अन्त्य भयो। फेरि 2017 सालमा पञ्चायत आयो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो र 2062-63मा गणतन्त्र स्थापना भयो। हरेक पटक हरेक आन्दोलनले एउटा नयाँ आशा जगाएको थियो। हरेक पटक हामी नेपालीले एउटा नयाँ सुरुवातको सपना देखेका थियौं। तर के त्यो सपना साँच्चै पूरा भयो त? र लेखक डम्बरसिंह साउदको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा कठोर तर्क पनि यहीँ आउँछ। उहाँ भन्नुहुन्छ, नेपालमा व्यवस्था त पटक पटक फेरियो, तर सत्ताको चरित्र फेरिएन। कागजमा लोकतन्त्र, नागरिक अधिकार र स्वतन्त्रताको वाचा गरियो, तर व्यवहारमा के भयो? सत्ता एउटा सीमित वर्गको हातमा रहिरह्यो, भ्रष्टाचार झन्झन संस्थागत हुँदै गयो र शासकहरू जनताबाट टाढा, अझ टाढा हुँदै गए।
इतिहास भनेको विगतको कथा मात्रै त होइन, यो वर्तमानको ऐना पनि हो। त्यसो भए अब हेरौँ न त, ती पुराना सङ्घर्षहरू र टुटेका वाचाहरूको प्रतिध्वनि आजको नेपालमा कसरी सुनिरहेको छ।
85, ती चार शहीदले बलिदान दिएको आज 85 वर्ष भइसक्यो। सोच्नुहोस् त, लगभग एक शताब्दी, कति लामो समय होइन त?
र यति लामो समयपछि पनि हामी उही आधारभूत प्रश्नहरूको अगाडि उभिएका छौँ। के राज्य साँच्चै जनताको भयो? के हामीले शहीदहरूले देखेको जस्तो नेपाल बनाउन सक्यौं? हेर्नुहोस् न, 85 वर्ष अघि जसरी युवाहरू एउटा अन्यायपूर्ण राज्यविरुद्ध उठेका थिए, आज पनि त्यही किसिमको सङ्घर्ष नयाँ रूपमा देखिँदैछ। सुशासनको माग गर्दै उठेका जेनजी आन्दोलन जस्ता युवा अभियानहरूले के देखाउँछन् भने नागरिक र राज्य बीचको त्यो पुरानो द्वन्द्व अझै सकिएको छैन, मात्र यसको स्वरूप फेरिएको छ।
त्यसो भए अब प्रश्न उठ्छ, यदि भाषण र माल्यार्पण मात्रै पर्याप्त छैन भने शहीदहरूको विरासतलाई सम्मान गर्ने साँचो तरिका के हो त? लेखकको विश्लेषणले हामीलाई फूल र औपचारिकताभन्दा धेरै पर हेर्न भन्छ र त्यो तरिका हाम्रो दैनिक जीवनसँगै जोडिएको छ।
साँचो श्रद्धाञ्जली भनेको कुनै ठूलो क्रान्ति गर्नु मात्र होइन, यो त हाम्रो ससाना दैनिक आचरणमा देखिनुपर्छ।
जस्तै पहिलो, आफ्नो काममा इमान्दार हुनु। दोस्रो, सार्वजनिक स्रोतको दुरुपयोग नगर्नु। तेस्रो, सत्यको पक्षमा उभिनु। र चौथो, आफ्नो दैनिक जीवनमा कतै अन्याय भइरहेको देख्दा चुप नबस्नु। हो, यिनै ससाना व्यवहारहरू नै शहीदप्रतिको वास्तविक सम्मान हुन्।
र यो सबैको अन्तिम लक्ष्य के हो त? एउटा यस्तो समाज बनाउनु जहाँ संवाद, सहिष्णुता र जवाफदेहिता होस्। एउटा यस्तो देश जहाँ परिवर्तन माग्दा कसैले शहीद बन्नु नपरोस्, जहाँ प्रश्न गर्दा राज्य डराउनु नपरोस्।
र अन्तमा लेखक डम्बरसिंह साउदले हामी सबैलाई एउटा निकै गहिरो प्रश्न सोधेर छोड्नु भएको छ। हामी केवल शहीद सम्झने समाज मात्रै बनिरहने हो कि शहीदले चाहेको देश निर्माण गर्ने पुस्ता बन्ने हो? रोजाई हाम्रो हो र यसको उत्तर कुनै भाषणमा छैन, बरु हाम्रो व्यवहारमा छ।